आज साउन 19 गते सोमबार म नेप्से अपडेट लिएर आएको छु। आज नेप्से 16.46 अङ्कले बढेर 2875.36 अङ्कमा बन्द भएको छ। आज कुल 140वटा कम्पनीको सेयर भाउ बढेको छ भने 110वटा कम्पनीको सेयर भाउ घटेको छ। कुल 13वटा सब इन्डेक्सहरूमध्ये आज ट्रेडिङ 2.89% र ब्याङ्किङ सब इन्डेक्स 1.66%ले बढेको छ भने hydro power, investment, life insurance, micro finance र म्युचुअल फन्ड सामान्य अङ्कले बढेको छ। Development bank, finance, hotel and tourism, manufacturing and processing, non life insurance र अदर सब इन्डेक्सहरू घटेका छन्। आज टप 5 गेनर्समा टिएसएचएल, एमएचसिएल, सिकिल्स, एचजिएससी र एसएमजेसी कम्पनीहरू परेका छन्। त्यसै गरी टप 5 लुजर्सहरूमा टिटिएल, एनएफएस, आरएफपिएल, सिएलबिडी 88 र एसएपीडिबिएल कम्पनीहरू परेका छन्। टप 5 टर्नओभर्सका आधारमा एचआरएल, शिवम, एचडिएल, एनजिपिएल र एनआरआइसी कम्पनीहरू रहेका छन् भने टप 5 भोल्युमका आधारमा एसएफइएफ, पिआरएसएफ, एसआइजी, एसडी, एनजिपिएल र शिवम कम्पनीहरू रहेका छन्। त्यसै गरी टप 5 ट्रान्ज्याक्सन्सका आधारमा टिटिएल, सानवी, एचआरएल, शिवम र एसएसएचएल कम्पनीहरू परेका छन्। आज झन्डै 1.5 लाखवटा कारोबारबाट जम्मा 10.82 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। आज 325वटा कम्पनीको जम्मा 2.71 करोडवटा धितोपत्रको कारोबार भयो। नियमित रूपमा अपडेट रहनको लागि च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।